2081 साल माघ महिनाको मासिक राशिफल कुन राशिलाई कस्तो हुँदैछ जानौं यो भिडियोबाट। सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशिलाई माघ महिना फलदायी रहनेछ। योजना ठूलो बन्नेछ। अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने समय छ, तर काममा चुनौती देखा पर्नेछन्। स्वतःसिद्ध अधिकार समेत बिना सङ्घर्ष प्राप्त नहुन सक्छ। तापनि महत्वाकांक्षी काम प्रारम्भ गर्ने समय छ। मेहनतले अवसर प्रदान गर्नेछ र जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। व्यापारमा राम्रै फाइदा हुनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। शुभचिन्तकहरूले साथ दिए पनि आफ्नाबाट धोका हुन सक्छ। उद्योगतर्फ मर्मत सम्भारमा खर्च बढ्नेछ भने व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। सामाजिक कामको जिम्मेवारी प्राप्त हुनेछ। महिनाको उत्तरार्ध खर्चिलो रहनेछ। समयमै रकम जोहो गर्नुहोला। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई माघ महिना आंशिक फलदायी रहनेछ। परिस्थिति धेरै अनुकूल नदेखिए पनि मेहनतले काम सम्पादन हुनेछ। अवसर, आवश्यकता र चुनौती नै कर्मयोगका प्रेरक बन्नेछन्। सहयोगी अभाव र कामको चापले लक्ष्य प्राप्तिमा केही विलम्ब होला। अध्ययनमा धेरै समय दिन नसकिए पनि बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो यात्रा गर्ने अवसर समेत प्राप्त हुनेछ। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। पहिले गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। टाढिएका आफन्तहरू नजिकिनेछन्। ईर्ष्या गर्नेहरूले दुःख दिए पनि हिम्मतले काम बन्नेछ। आय स्रोत सबल रहनेछ। सामाजिक जिम्मेवारी वहन गर्नुपर्ला। महिनाको अन्त्यतिर आम्दानी र स्वास्थ्यमा बाधा पर्नेछ। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिलाई माघ महिना केही सङ्घर्षमय रहने देखिन्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने समय छ। अस्वस्थताका बावजुद कामको बोझ बढ्न सक्छ। सोचेको लाभांश नउठ्नाले चिताएको काम रोकिन सक्छ। दुर्भावना राख्नेहरूले बिना कारण दुःख दिनेछन्। सवारी एवं हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्नेछ। आलोचकहरूले भट्काउने हुँदा सहयोगीहरू टाढिन सक्छन्। स्वास्थ्यमा पेटको समस्याले सताउन सक्छ। खर्च बढ्नेछ र आय स्रोत पनि अलि कमजोर बन्न सक्छ। नाम चलेका व्यक्तिले समेत धोका दिन सक्छन्। स्वाभिमानका लागि सङ्घर्ष गर्नुपर्ला। मेहनतले काम बन्नेछ। शुभचिन्तकहरूको सहयोगले अप्ठ्यारो परिस्थितिलाई अनुकूल बनाउन सकिनेछ। त्यस्तै चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई माघ महिनामा केही उतार चढाव आउनेछन्। पति पत्नी बीच मतभेद बढ्नेछ भने प्रेमको बन्धन कमजोर बन्नेछ। अस्थिर मनोवृत्तिले अरूको विश्वास गुम्न सक्छ। घर खर्च बढ्नेछ भने आय आर्जनमा केही कमी आउने सम्भावना छ। अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। तापनि अध्ययनको सफलताले विदेश जाने अवसर दिलाउन सक्छ। शोकले खर्च बढाए पनि भौतिक सुविधाका वस्तुहरू जुटाउन सकिनेछ। विवादास्पद काममा जुट्नु परे पनि मेहनतको फल प्राप्त हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। पेसा व्यवसायमा फाइदा हुनेछ। व्यापारबाट आर्थिक स्थितिमा सुधार आउनेछ। आस मारेको काम सम्पादन हुनाले नयाँ कामतर्फ आकर्षित भइनेछ। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशिलाई माघ महिना विशेष उपलब्धिमूलक रहनेछ। शत्रु बाधा वा कामका विविध झमेलाहरूको माहौलबाट अघि बढ्नु परे पनि लक्ष्यमा पुग्न सकिनेछ। आँटले काम लिँदा विभिन्न स्रोत प्राप्त हुनेछन्। सहयोगीहरूको साथ जुट्नेछ। भौतिक साधनहरू प्राप्त हुनाले महत्वाकांक्षी योजना प्रारम्भ हुन सक्छ। दिगो फाइदा हुने कामको जग बसाउने समय छ। खर्च बढे पनि आर्थिक समस्या समाधान हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सानो प्रयत्नले दिगो फाइदा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूले काममा बाधा पुर्याउनेछन्। आम्दानी बाहिरिनाले बेला बेला अर्थ अभाव सामना गर्नुपर्ला। दोस्रो सातादेखि काममा प्रगति हुनेछ। कर्म साधना गर्नेहरूलाई फाइदा हुने समय छ। त्यस्तै छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशिलाई माघ महिना सामान्य फलदायी रहनेछ। स्वास्थ्य बाधा र पारिवारिक असमझदारीले केही समस्या निम्त्याए पनि पेसा व्यवसायमा फाइदा उठाउन सकिनेछ। चिताएका काममा केही विलम्ब भए पनि सहयोगीहरूको साथ जुट्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ।
गुरुजनको प्रेरणाले अध्ययनमा हौसला प्राप्त हुनेछ। बौद्धिक क्षमता बढ्नेछ। पढाइ लेखाइतर्फ राम्रो नतिजा प्राप्त हुनेछ। परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा रूपान्तरित हुनेछ। सानो प्रयत्नले आर्थिक स्थितिमा सुधार आउनेछ। पहिले अट्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। त्यस्तै सातौं राशि रहेको छ तुला राशि। तुला राशिलाई माघ महिनामा घरेलु समस्या सुल्झाउन जुट्नुपर्ने समय छ। उच्च महत्वाकांक्षाले समस्या निम्त्याउने हुँदा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। भूमिबाट लाभ मिले पनि घर जग्गा वा स्थायी सम्पत्तिमा वादविवाद आउन सक्छ। परिस्थितिवश मातापिता र परिवारजनबाट टाढा भइनेछ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण वादविवाद हुन सक्छ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मिहिनेत गर्दा व्यवसायमा फाइदै हुनेछ। लगनशीलताले अप्ठ्यारा काम पनि सम्पादन हुनेछन्। कृषि र व्यापारतर्फ पनि फाइदा हुने काम थालनी हुनेछ। भाग्यले मन मिल्ने प्रेम पात्र जुराउन सक्छ। त्यस्तै आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई माघ महिना केही सङ्घर्षमय रहनेछ। तापनि विभिन्न अवसर जुट्नाले काममा उत्साह जानेछ र प्रशस्त फाइदा उठाउन सकिनेछ। सुरुमा रोकिएका काम दोस्रो सातादेखि सम्पादन हुनेछन्। उद्योग धन्दामा विशेष सफलता पाइनेछ। नोकरीमा पदोन्नति वा विशेष लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा पनि पद प्रतिष्ठा प्राप्त हुने ग्रह योग छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले प्रतिष्ठित काम शुभारम्भ गर्न सकिनेछ। मेहनत गर्दा जीवनशैलीमा राम्रै परिवर्तन आउनेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ। सगोलको सम्पत्तिमा भागबण्डा लाग्न सक्छ। पेट र कब्जियतको समस्याले सताउने सम्भावना रहेको छ। त्यस्तै नौ राशि रहेको छ धनु राशि। धनु राशिलाई माघ महिनामा कामको चाप बढ्ने सम्भावना छ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि तपाईँको गन्तव्य लक्ष्य नै हुनेछ। काममा चुनौती देखिए पनि आशा गरिएको फल बिस्तारै प्राप्त हुनेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। मेहनतले प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। आँटले काम सम्पादन हुनेछ। व्यवसाय र उद्योग धन्दामा सामान्य फाइदा हुनेछ। केही धनमाल हराउने वा ठगीमा परिने सम्भावना देखिएकाले सजग रहनुहोला। स्वास्थ्यमा शिर तथा पेटको समस्याले सताउन सक्छ। आवश्यक पर्दा आफन्त र साथीभाइसँगको सहयोग नजुट्न सक्छ। घर गृहस्थी, प्रेम सम्बन्ध आदिमा समय दिन नसकिएला। जिम्मेवारी पुरा गरे पनि सम्बन्धमा उतार चढाव आउन सक्छ। त्यस्तै दशौं राशि रहेको छ मकर राशि। मकर राशिलाई माघ महिना सामान्य फलदायी रहनेछ। अप्ठ्यारा कामको नेतृत्व लिनु परे पनि सफलताको यश प्राप्त हुनेछ। आँटले पुरुषार्थी काम सम्पादन हुनेछ। परिस्थिति सङ्घर्षमय रहे पनि आर्थिक रूपमा फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले उल्झनहरू घटाउन सफल भइनेछ। प्रतिष्ठाको सङ्घर्षमा विजय प्राप्त हुनेछ। दौडधुपमा खर्च बढे पनि आम्दानी प्रशस्त हुनेछ। आफन्तसँग असमझदारी बढे पनि साथीभाइले साथ दिनेछन्। शुभचिन्तकहरूलाई साथ लिएर अघि बढ्दा विशेष फाइदा हुनेछ। कृषि तथा पशुपालनबाट फाइदा पुग्नेछ। देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। महिनाको मध्यतिर खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। स्वास्थ्यमा टाउको दुखाइ तथा आँखाको कमजोरीले सताउने सम्भावना छ। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई माघ महिना केही खर्चिलो रहने देखिन्छ। विवादास्पद काममा हात हाल्नाले अलि दुःख पनि पाइनेछ। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पूरा नगर्न सक्छन्। काम बने पनि पूर्वार्धमा खर्च बढी हुनेछ। सहयोगको नाउँमा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। अनावश्यक दौडधुपमा पनि समय बित्नेछ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। वादविवाद र मुद्दा मामिलाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी केही फाइदा उठाउन सकिने प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै अन्तिम अर्थात् 12औं राशि रहेको छ मीन राशि। मीन राशिलाई माघ महिना उपलब्धिमूलक रहनेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। मान सम्मानका साथ प्रशस्त आम्दानी हुनेछ।
समाजमा सम्मानित स्थान प्राप्त हुनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगतिको समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। उत्साहजनक समाचार सुन्न पाइनेछ। शोकले विलासी वस्तुहरू जुटाउन प्रेरित गर्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। भाग्यले असल प्रेमपात्र जुराउनुका साथै घर गृहस्थीमा मन रमाउनेछ। एकपछि अर्को गर्दै महत्वाकांक्षा पूरा गर्न सकिनेछ। दिगो काममा जग बसाउने अवसर जुट्नेछ। शोकले खर्च बढाए पनि विलासी वस्तुहरू जुटाउने समय छ। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। राशिफलमा जे जस्तो भनिए तापनि तपाईँका दिनहरू शुभ बितुन्। नमस्कार।